चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी गर्दा म, तिमी छु हात, तिमी हुँदा म तिमी छु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना
रहनेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। आमेन। है, हाम्रो
डढिलो हुन्छ,
एउटा पवित्र विवाह, एउटा क्रिस्चियन विवाहको कुरा गर्दाखेरि हामीले धेरैपल्ट देखेका छौँ संसारमा, हामीले धेरै मानिसहरूले, सबै मानिसहरूले विवाह गर्छन्, धेरै मानिसले नभनौँ। अनि सबै मानिसहरू चाहिँ जब परिपक्वतामा पुग्छन्, उमेरमा, कदमा, सबै कुराहरूमा बढ्दै जान्छन् र अनि उनीहरू चाहिँ जब परिपक्वतामा पुग्छ भने हरेक मानिसले, यदि कुनै मानिसले विवाह गरेन भने उसलाई चाहिँ एउटा केटा नै भनिन्थेन, एउटा केटा नै भनिन्थेन। भन्नुको मतलब विवाह गर्नु चाहिँ है। अनि यो विवाहको स्थापना चाहिँ कुनै पनि मानिस
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा।
उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। उहाँ चाहिँ पास्टर हरि खाती, उहाँ चाहिँ भरतपुरको हुनुहुन्छ।
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र र उच्च नाउँमा जय मसीह, नमस्ते पनि। म बिहान त्यहाँ आएर बसेको थिएँ। हाम्रो यहाँको पास्टर बा एकदमै रिसाउनु भएको छ क्या, किन होला भन्दाखेरि यो जन्ती कहाँ आएको बुवा भनेर मैले भने, यो काभ्रेबाट आएको हो। होइन, तपाईँ त्यहाँ कसरी त्यहाँ पुग्नुभयो? होइन, यहाँबाट त धेरै हाम्रो छोरीहरू लैसके, अब मैले पनि 10-12 जना केटा बनाएर एकैचोटि त्यहाँको पनि ल्याउनु परेको छ भनेर भन्नुभयो क्या। अनि मलाई खुसी पनि लाग्यो। त्यति मात्रै हो र यहाँका दिदीबहिनीहरू एकदम बहादुरी हुनुहुँदो रहेछन् भन्ने कुरा मैले तपाईँलाई भन्न पनि चाहन्छु। हाम्रो दिनेश बाबु आजको ब्याउला, उहाँले आफ्नो दलबल बाँधेर गाडीमा चट्ट लाएर बल मिलाएर आउनुभएको छ। उहाँ यति कातर हुनु रहेछ भने मैले बुझिसकेँ। किन भन्दाखेरि हाम्रो छोरीलाई लानलाई यत्र विधि मान्छे लिएर आउनुपर्छ त, हाम्रो छोरी कति बहादुरी हुनुहुँदो रहेछ त। त्यति मात्रै हो र हाम्रो छोरीले उहाँ गएर त्यहाँ फेरि हल्लाइदिनु पनि हुन्छ त्यहाँका मान्छेलाई। आमेन। मैले यहाँहरूलाई अलिकति हाँसो भनेको मात्रै हो। यो क्रिस्चियन विवाह चाहिँ एकदमै राम्रो विवाह हो। हाम्रो आदरणीय भाइले विवाहको बारेमा कति राम्रोसँग छोटो मिठो
मैदानको लिली फुल झैँ मुस्काउँदै फुलिराख।
येशूको अनुग्रहमा बढी।
त्यसैले तपाईँले उठ्नु पर्यो एकछिन। म यहाँलाई चाहिँ केही कुराहरू राख्छु। के हाम्रो यो नानी अप्सरालाई विवाह गर्नको निम्ति खुसी राजी हुनुहुन्छ र आफूलाई पवित्रता भएको र यो नानी पाउनको लागि प्रार्थना गर्नुभएको थियो? खुसी पनि हुनुहुन्थ्यो अरे, प्रार्थना पनि गर्नुभएको थियो र धन्यवाद। र यसै गरेर हाम्रो छोरी अप्सरा पनि अब आफू बसेको ठाउँबाट उठ्नु पर्यो है, उठ्नु पर्यो। र दिनेशलाई पाउनको निम्ति आफूलाई पवित्रता रहेको र परमेश्वरसँग प्रार्थना गर्नुभएको कुरा तपाईँ के महसुस गर्नुहुन्छ? कति राम्रो है, दुवैजना एकदमै मेलमिलाप नै रहेछ। विवाह त विभिन्न प्रकारका हुन्छन् है नानी बाबुहरू, प्रिय मित्रहरू। विवाह प्रेम विवाह हुन्छ, मागी विवाह हुन्छ, भागी विवाह हुन्छ, जोरी विवाह हुन्छ, धेरै किसिमको विवाह हुन्छ। तर यो विवाह परमेश्वरको मण्डलीमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरका पवित्र जनहरूको उपस्थितिमा यो विवाह हुन लागिरहेको छ है। मानिसले विवाह विभिन्न ठाउँमा गएर गर्छन्। बाबु आमा जहाँ हुनुहुन्छ आफू बसेको ठाउँमा एकपटक उठिदिनु हुन म अनुरोध गर्छु। दुलापट्टिको बाबु अथवा उहाँको गार्जेन अथवा आमा कोही हुनुहुन्छ भने आफू बसेको ठाउँमा उठिदिनुहोस् त। दुलाको आमा हुनुहुन्छ उहाँ? हो? ल, कस्तो राम्रोसँग हाँस्नु आयो। बुवाले चाहिँ लाने भनेर चिताउनु भएको छ, च्याट्ट परेको बुहारी भनेर है। के तपाईँको छोराले यो नानी अप्सरालाई विवाह गर्नको निम्ति जुन स्वीकृति दिनुभएको छ, के तपाईँ यसमा खुसी हुनुहुन्छ?
ल, खुसी हुनुहुन्छ अरे, हामी उहाँलाई ताली बजाएर हुन्छ, बहिनी बस्न सक्नुहुन्छ। यसै गरेर हाम्रो अप्सरा नानीको बुवा आमा यहाँ हुनुहुन्छ भने आफू बसेको ठाउँमा उठिदिनु होला म अनुरोध गर्छु। आमा हुनुहुन्छ? के तपाईँ आफ्नो छोरी अप्सराले यो दिनेशलाई चाहनुभयो र उहाँसँग विवाह गरेर जान्छु भनेर भन्नुभएको छ, के तपाईँ यसमा सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ अरे। धन्यवाद। त्यसो भएदेखि अब तपाईँ अगाडि आउनु पर्यो, सहमत मात्रै भएर भएन, अब तपाईँले आफ्नो छोरी दिन पर्यो, कन्यादान गर्नु पर्यो। अगाडि आउनु। बा हुनुहुन्छ? बा हुनुहुन्छ नि, अगाडि आउनु न। बा र आमै आउनु, दुवैजना भएर दिनुहोस्। दुधै तपाईँको छोरीको दाहिने हात समातेर अब तपाईँको छोरीलाई लाने बाबु हुनुहुन्छ, उहाँको दाहिने हातमा तपाईँले चाहिँ ल आजदेखि पाले पुण्य मारे पा भनेर यो कन्यादान जस्तै उहाँको हातमा थमाउनु दिनुहोस्। आफ्नो छोरीको दाहिने हात चाहिँ ज्वाइँको दाहिने हातमा राखिदिनुहोस्, अनि बाबुले चाहिँ समाउनु पर्यो। बेसरी र समाइदिनु होला नि, बिस्तारै समाउनु। हुन्छ, धन्यवाद। उहाँले आफ्नो छोरी दिनुभयो, बाबुले नछोड्नु होला, अहिले मैले नभने साथ छोड्न पाइँदैन हो। अब उहाँले चाहिँ आफ्नो छोरीलाई दिनुभयो। छोरी दिनु कुरा ठुलो कुरा, तर उहाँले त हाँसी हाँसी दिनुभयो है, मलाई साह्रै खुसी लाग्यो। मैले मेरो छोरी दिँदाखेरि मलाई बहुत गाह्रो भएको थियो कि म खप्नै सकेको थिइनँ। अब ठिक छ, बाबुले समाइरहनुहोस् है, समाइरहनु भएको छ होइन त। हाँसो कुरा होइन, यो विधि, यो परमेश्वरले दिनुभएको विधि विधान हो, यस अनुसार हामी चल्नुपर्छ। र अब म हाम्रो बाबुलाई प्रश्न गर्छु, आजको ब्याहुला बाबुलाई सम्बोधन गर्छु। र यहाँ दिनेश राई, राई हो नि त उहाँ, दिनेश राई, तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारहरू लिन लाग्नु भएको छ। विवाह गर्नु भनेको चाहिँ जिम्मा लिनु, कसैको जिम्मा लिनु, जिम्मालाई वहन गर्नु हो। तपाईँले छान्नु भएकी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार र तपाईँको घरको रानी बन्न लागेकी छन्। तपाईँको निम्ति भएको तिनको प्रेम तिनले प्रदर्शन यसरी गरेकी छन्, अब तपाईँलाई पाएर यसरी प्रदर्शन गरेकी छन्। तपाईँसँग जीवनका आनन्द दुःखहरू बाँड्नको लागि तिनले आफ्ना माइतीका माया, साथी सङ्गीहरू, आमा बुवाहरू, मित्रतालाई पर सारेर विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपले बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यिनी स्त्रीलाई आफ्नी विवाहिता पत्नी हुनको लागि लिनलाई तयार हुनुहुन्छ?
छु।
छु भन्नुभएको छ। यस्तो राम्रो केटी पाउँदा किन छु नभन्नु भइहाल्छ। त्यसैले के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेल यिनको मात्र हेरचाह गर्नुहुनेछ?
छु।
गर्नेछु भन्नु पर्यो।
म गर्नेछु।
गर्नु पर्यो है, नगरी सुर्तै पाइँदैन, फेरि हामी छोड्नेवाला छैनौँ माइती पक्षले है। ल, अब यसै गरी हाम्रो छोरी अप्सरा नानीलाई हामी फेरि केही कुराहरू चाहिँ सोध्न चाहन्छौँ है, हामी केही कुराहरू भन्न चाहन्छौँ। यस हामीले जसरी बाबुलाई सोध्यौँ त्यसै गरी हामी नानीलाई पनि सोध्छौँ। यस क्रिस्चियन विवाहका सौभाग्यहरू, जिम्मेवारीहरू पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी मानिसलाई आफ्ना विवाहित पति हुनको लागि लिनलाई तयार हुनुहुन्छ?
लिन्छु,
छु भन्नुभएको छ। सबैले सुन्ने गरेर भनिदिनु पर्छ है। अब त्यसै गरी के तपाईँ यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र सबैलाई त्यागी तपाईँहरू दुवैजना बाँचुन्जेल यिनको मात्र हेरचाह गर्नुहुनेछ?
गर्नेछु।
गर्छु भन्नुभएको छ। साँच्ची नै क्रिस्चियन विवाह चाहिँ एकले अर्कोलाई स्वीकार गर्ने है। हाम्रो भाइले प्रचार गर्नुहुन्छ आमा बाबुलाई। दिनेश राई,
दिनेश राई,
तिमी दुलही
तिमी दुलही
अप्सरा राईलाई
अप्सरा राईलाई
मेरी
मेरी
विवाहिता पत्नी
विवाहिता पत्नी हुनको लागि लिन्छु।
हुनको लागि लिन्छु। यस दिनदेखि उसो
यस दिनदेखि उसो
असलको निम्ति,
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा
खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म
मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु
प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
र प्रसन्न हुनेछु।
त्यस बेलासम्म
त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
यसो गर्नेछु।
यसो गर्नेछु।
अहिलेदेखि काम्न थाल्नुभयो नि त, अलि नधकमकाइकन ल है। हाम्रो छोरीले अहिले कडा प्रकारले भनिदिनु पर्यो। उहाँ त पर हाँसे हाँसे हुन्छ खुसीले, आज खुसीको दिन पनि हो, खुसी लागेको छ, त्यसो भएर पनि अलि उहाँ रमाइलो गर्नुभयो। म मात्रै रमाइलो भने त हाम्रो ज्वाइँ साहब पनि रमाइलो हुनुहुन्छ, खुसी लाग्यो। ल ठिक छ। अब हाम्रो नानी छोरीले मैले जे कुराहरू भन्छु त्यही कुरा हाम्रो नानीले दोहोऱ्याउनु पर्यो है। म दुलही अप्सरा राई, तपाईँ दुलहा दिनेश राईलाई मेरा विवाहित पति हुनको लागि लिन्छु।
म दुलही अप्सरा राई तपाईँ दुलहा दिनेश राईलाई मेरा विवाहित पति हुनको लागि लिन्छु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु, आफूसँग राख्नेछु
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु
र हेरचाह गर्नेछु।
र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र खुसी हुनेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र खुसी हुनेछु।
र त्यस बेलासम्म
र त्यस बेलासम्म
म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको विधि अनुसार
परमेश्वरको विधि अनुसार
म यसो गर्नेछु।
म यसो गर्नेछु।
सुन्नुहोस् न, मण्डली समूह र दुलार दुलैपट्टि आउनुभएका सम्पूर्ण आमन्त्रित यो विवाहलाई सुशोभित पार्नलाई आशिष दिनलाई आउनुभएको यहाँहरू सबैले दुलार र दुलैले आफूले गर्नुपर्ने प्रतिज्ञाको बारेमा शपथ खाएर मृत्युले अलग नगरेसम्म म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन भनेर शपथ खानुभएको छ। एकले अर्कालाई यो चाहिँ क्रिस्चियन विवाहको मुख्य के अरे कुरा हो। र त्यसैले भाइ र बहिनीले एकले अर्कालाई चाहिँ स्वीकार गर्नुभएको छ र एकले अर्कालाई स्वीकार गरेको कुरा तपाईँ र हामीले यो मण्डली परिवारले आजको यो जनसमूहले हामीले यो साक्षी र गवाही हामी हौँ। त्यसैले अब हाम्रो बाबु दिनेशलाई म केही कुराहरू भन्न चाहन्छु। तपाईँले यी शपथ त खानुभयो, सुखमा दुःखमा घटीमा कमीमा सबै कुराहरू म हेररेख गर्छु पनि भन्नुभयो। अब यो नानीलाई लानको निम्ति, विवाह गरेर लानको निम्ति अब हाम्रो अगाडि केही दर्शी प्रमाण, केही उपहार छ भने तपाईँले हामीलाई देखाउनुपर्छ अनि दिनुपर्छ। अनि हामी प्रार्थना गरेपछि के छ, के यो नानीलाई लानको निम्ति के चाहिँ उपहार ल्याउनु भएको छ त्यही यहाँ दिनुहोस्।
औँठी।
औँठी, औँठी चिन्ह भनेर गीत गाउने पनि चलन छ नि है। लिएर आउनुहोस्, औँठी लिएर आउनु। तपाईँले त्यहाँ सुटुक्क दिन पाउनुहुन्न, यहाँ मैले सबैलाई देखाउनुपर्छ कस्तो छ, के छ, के कस्तो हो, मैले सबैलाई भन्नुपर्छ है। ल्याउनुहोस् यता, दुलाको साथीले सहायता गर्नु। धन्यवाद बाबु। अब नानीहरूले, यहाँ सानो नानीहरू यहाँ तल बसिदिनु पर्यो। र हाम्रो आजको दुलाले हाम्रो यो नानी छोरी अप्सरालाई लानको निम्ति एकदमै प्योर कञ्चन शुद्ध सुनको औँठी ल्याउनु भएको छ है। सुनको औँठी ल्याउनु भएको छ। यो औँठी सुन चाहिँ धातुहरूमा सबभन्दा पवित्र र चोखो चिज हो। हाम्रो प्रभु येशू जन्मिँदाखेरि पनि सुन, धूप र मुर्रको चाहिँ भेटी लगाएका थिए। त्यसैले हाम्रो उहाँ बाबुले यो नानीलाई लानको निम्ति, श्रीमती तुल्याउनको निम्ति, विवाह गर्नको निम्ति उहाँले चाहिँ यो औँठी ल्याउनु भएको छ। र त्यसै गरी हाम्रो नानीले पनि यता मलाई दिन पर्यो, के ल्याउनु भएको छ हेर्नुहोस् है। दुलाले हाम्रो छोरी अप्सरालाई ल्याउनु भएको चिज हेर्नु भएको छ, देख्नु भएको छ? सुन, यो नम्बरी सुन, मेरो माया नम्बरी सुन भन्ने गीत गाउँछ नि। अब हाम्रो नानी पनि को भन्दा के कम, नानी पनि को भन्दा के कम, उहाँले पनि हो भित्र दिनै ठोकिदिनु भयो त नि। प्योर सुन, कञ्चन सुन, उहाँले पनि आफ्नो हुनेवाला श्रीमानलाई यो सुनको औँठी दिएर आज श्रीमान तुल्याउँदै हुनुहुन्छ। अब मैले उहाँहरू दुवैजनाबाट दुवैबाट सुनको औँठी यहाँ पाएको छु। अब यो सुनको औँठीको बारेमा म यहाँहरूलाई अलिकति सकिसकेको छ समय, अलिकति हँसाउनुको लागि मैले केही कथा भन्छु। सुनको औँठी हाम्रो हातमा 5वटा औँला छ, साइली औँला है, साइली औँला। मैले जे कुराहरू भन्छु त्यही कुराहरू तपाईँले भन्नु है। म तपाईँसँग विवाह गर्छु भन्नु
म तपाईँसँग विवाह गर्छु
र तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा
र तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा गर्दछु।
गर्दछु। यो औँठी चिन्ह लगाएर
यो औँठी चिन्ह लगाएर
पिता, पुत्र र पवित्र आत्माको नाउँमा
पिता, पुत्र र पवित्र आत्माको नाउँमा।
आमेन लगाइदिनु भयो पुरै। अब उहाँहरूले एकले अर्कालाई चाहिँ यो पछि जाना, दुवैजना भाइ चाहिँ यता फर्किनुहोस् त, यसरी यसरी फर्किनु हो, नानी ऊ फर्किनुहोस्। अब दुवैजनाले दाहिने हात समाउनुहोस् त, एकले अर्काको हात समाउनु, च्याप्प समाउनु। अब किन डराउनु हुन्छ, तपाईँकै माल हो नि अहिलेसम्म माल, अब त अहिलेसम्म। त्यसैले अब यहाँ है, अब म एकले अर्कालाई हेर्दै गर्नुहोस्। अब मलाई तपाईँहरूको हृदयमा बोल्न दिनुहोस्। तपाईँले आफ्नो विवाहित जीवन आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरिएका यी शपथ र बाचाहरूको सच्चा हुनुहोस् दुवैजना है। हाँसो होइन, तपाईँले जुन बाचा शपथ खानुभयो दुवैजना आफ्नो बाचामा सच्चा हुनुहोस्। म तपाईँहरू दुवैलाई आज्ञा गर्दछु कि यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारी सहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस् है। त्यसैले दुलहा दिनेश भाइले यी तपाईँकी दुलैलाई सुरक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, सुरक्षा गर्नु। जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पिसकिने र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि शब्द वा कामले तिनको आँखी भुइँलाई दुःखले नछोपोस् र तिनका आँखाहरू आँसुले धमिलो नपारियोस्। यो क्रिस्चियन विवाहको मुख्य कुरा हो। त्यसैले नानी अप्सरा, तपाईँको अनुग्रहद्वारा तपाईँले जित्नु भएको हृदयलाई तपाईँले पवित्र गुणहरूद्वारा कायम राखिराख्ने जिम्मेदारी तपाईँको।
तपाईँले नै प्रभु मानव जातिलाई रचना गर्नुभयो। तपाईँले नै प्रभु मानिस जातिलाई समस्त सृष्टिको उत्तराधिकार बनाउनु भयो र समस्त सृष्टिमाथि तपाईँले अधिकार दिनुभयो। धन्यवाद दिन्छु। र समस्त सृष्टिको सञ्चालनको निम्ति तपाईँले नै प्रभु यो विवाहलाई तपाईँले रच्नुभयो। धन्यवाद दिन्छु। तपाईँले आफैले प्रतिज्ञा गर्नुभयो र घोषणा गर्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति एउटा सुहाउँदो सहयोगी बनाउनेछु र तपाईँले बनाउनु भयो र मानिसलाई सुम्पिनु भएको निम्ति धन्यवाद। आज फेरि प्रभु भाइ दिनेश र अप्सरालाई प्रभु तपाईँको त्यो महान प्रतिज्ञा अनुसार एक हुने मौका र अवसर दिनुभएको निम्ति धन्यको भन्दछौँ। अझ तपाईँको अनुग्रह, तपाईँको प्रेम, अझ तपाईँको वास्ता र फिक्री प्रभु यी दुईको दाम्पत्य जीवनमा प्रशस्त मात्रामा रहोस्। आउने दिनहरूमा जीवनमा आइपर्ने सबै परिस्थितिहरूमा, सबै परीक्षाहरूमा, सबै अप्ठ्यारा परिस्थितिहरूमा प्रभु एकले अर्कालाई साथ दिएर, एकले अर्काको निम्ति एउटा सहारा भएर, एकले अर्काको निम्ति सहयोगी भएर, एकले अर्कालाई प्रेम र उत्साह दिने परिवारको रूपमा स्थापित गर्न सक्नुहोस् र प्रभु प्रार्थना गर्दछौँ। आउने दिनहरूमा यो परिवार प्रभु तपाईँको राज्य र धार्मिकताको स्थापित गर्ने परिवारको रूपमा स्थापित हुन सकोस् बिन्ती गर्दछौँ। र तपाईँको प्रेमलाई, तपाईँको अनुग्रहलाई, स्वर्गको त्यो प्रेम र अनुग्रह र एकतालाई मानिसहरूको बिचमा प्रस्तुत गर्ने एउटा माध्यम प्रभु यो परिवारलाई बनाउन सक्ने बिन्ती गर्दछौँ। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। यो विशेष आज प्रभु करार बाँधेर प्रभु एक भएका तपाईँका प्रियहरूमाथि विशेष तपाईँको आत्माको अनुग्रह र उपस्थिति र शक्ति रहोस् र तपाईँको आत्माको प्रेम यी दुईको जीवनमा मृत्युले नछुट्याएसम्म हो निरन्तर भइरहोस्।
सुख जे भए नि एकै बनि।